नमस्कार,
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। विमान खरिद र एभिन्युज खबरको माइक फालेको घटनाबारे सांसदहरूद्वारा जवाफ माग, अनियमितता नभएको पर्यटन मन्त्रीको दावी।
एबी न्युजमा इन्टरभ्यू दिइसकेका थिएँ, 19 मिनटको इन्टरभ्यू मेरो सकिएको थियो।
बिमस्टेक सम्मेलनको नाममा टालटुली काम, पाहुनालाई देखाउन भन्दा दीर्घकालीन काम गर्न सुझाव।
यो तपाईँहरूलाई त्यस्तो लागेको हो, हामी प्रत्येक वर्ष गर्छौँ।
प्रेस स्वतन्त्रता कुण्ठित भएको भन्दै देवानी कार्यविधि ऐनप्रति सञ्चारकर्मीको आपत्ति, अपराध संहिता ऐनलाई लिएर चिकित्सक पनि असन्तुष्ट।
रूपमा यसरी चलायमान पर्छ भन्ने कुरा त।
पोखरा खानेपानी संस्थानको चरम लापरवाही, शुद्धिकरण नगरी पठाउँदा घर घरमा पुग्यो हिलो पानी।
यो चाहिँ पुरै लेदो लेदो भरिएको छ। खानेपानी संस्थानले चाहिँ।
प्रदेश नम्बर 2 का राज्यमन्त्री शर्मालाई साधारण तारेकमा रिहा, नेकपा नेता विश्वकर्मालाई उपस्थित गराउन सर्वोच्चको आदेश।
सार्वजनिक यातायातको सिन्डिकेट अन्त्य कागजमै सीमित, रुट अध्ययन पूरा भए पनि व्यवस्थापनमा अन्यल।
काम मात्रै हाम्रो बाँकी हो, कार्यान्वयन पनि हामी गएका छौँ।
र ताइवानको राजधानी ताइपेई स्थित एक अस्पतालमा आग लागि, कम्तीमा 9 जनाको मृत्यु, दर्जनौ घाइते। नयन, मूल खबर बुलेटिन एभी न्युज एट 7 मा आज दिनभरिका खबरमध्ये पर्यटन मन्त्रीको जवाब सम्बन्धी खबर पहिलो खबरको रूपमा रहेको छ भने विमान खरिदमा कुनै पनि आर्थिक अनियमितता नभएको उनले दावी गरेका छन्।
र उनको यो दाबी र सँगसँगै एबी न्युज खबरले अनियमितता गरेको जुन प्रमाणसहित खबर प्रसारण गरेको थियो र त्यसको सिलसिलामा रविन्द्र अधिकारी जुन पर्यटन नागरिक उड्डयन मन्त्री हुनुहुन्छ उहाँसँग चाहिँ जानकारी लिने क्रममा माइक फालेको प्रसङ्ग पनि अहिले यतिखेर संसदमा प्रवेश गरेको छ।
खोज्ने प्रयास।
अब खबरको सिलसिला प्रारम्भ गरौँ पर्यटन मन्त्रीको जवाब सम्बन्धी प्रसङ्गबाट। एबी न्युज खबरले निरन्तर उठाउँदै आएको वाइड बडी विमान खरिदमा भएको अनियमितताको विषय संसदमा पुगेको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले विमान खरिद प्रकरण र एबी न्युज खबरको माइक फालेको विषयमा मन्त्रीसँग जवाफ मागे।
सांसदहरूले विमान खरिद प्रकरणमा भएको अनियमितता र एभिन्युज खबरको माइक फालेको विषयमा जवाफ मागेपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले विमान खरिदमा कुनै पनि अनियमितता नभएको बताएका हुन्।
मैले यो सदनमा आएर पनि जानकारी दिएको छु, अहिले पनि दिएको छु, दिन्छु, भोलि पनि दिन्छु। र पहिला कहिलेदेखिबाट खरिद प्रक्रिया आजसम्मका पनि सदनले पनि हेर्न सक्दछ। यो सबैका सामु छर्लङ्ग छ,
दुईवटा वाइड बडी विमान खरिदमा भएको अनियमितताबारे एभिन्युज खबरले प्रश्न गर्दा पर्यटन मन्त्री अधिकारीले माइक फालेका थिए।
जुन जुन ठाउँमा लाने भनेर बताइएको थियो त्यो ठाउँहरूमा जस्तो जस्तो उहाँ स्वगत रत्न कंसारसँग उहाँसँग कुराकानी गर्नुभयो सानो सानो मात्रै सर।
उहाँसँग कुरा गर्नु। यस्तो धेरै हामी एउटा मन्त्रीलाई साना साना कुरा राख्नु बुझ्नुभयो, हामीले हाम्रो देशको इज्जत पनि राख्नुपर्छ।
ए हस् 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 सर।
मन्त्री अधिकारीले माइक फालेको विषयमा अकमकिँदै जवाफ त दिए, तर उनको जवाफ स्पष्ट थिएन।
क्रमशः भनिसकेको छ। तर पनि फेरि पनि त्यही कुराहरू भइरहेको हुनाले त्यति बेला चाहिँ धेरै असान्दर्भिक विषयहरू थिए। त्यसले गर्दाखेरि मैले यस्तो असान्दर्भिक विषयहरू यो सानो यो यति राम्रो होइन भनेको थिएँ, तर चाहिँ मैले त्यो इन्फर्मल कुरा गरिरहेको थिएँ।
प्रतिनिधि सभा बैठकमा नेमकिपाका सांसद प्रेम सुवालले मन्त्री अधिकारीलाई वाइड बडी खरिद प्रकरणमा पत्रकारले प्रश्न सोद्धा माइक फाल्ने मन्त्री को हुन् भनी व्यङ्ग्य गर्दै जवाफ मागेका थिए।
यस्तो सानोतिनो प्रश्न पनि मन्त्रीसँग सोध्ने भनेर माइक पन्छाउनु भए युट्युबमा छ। त्यो युट्युबमा भएको मन्त्रीज्यूकै हो कि अरू कसैको हो? त्यसमा त्यसरी माइक पन्छाउनु पर्ने कारण के होला?
सांसदहरूले दुईवटा वाइड बडी खरिद प्रकरणमा करोडौं भ्रष्टाचार भएको भन्दै छानबिन गर्न माग गरेका थिए। मन्त्री अधिकारीले भने आफूले मन्त्रालय सम्हाल्नु अघि नै सबै प्रक्रिया अघि बढेको भन्दै पन्छिन खोजे। मन्त्री अधिकारीलाई प्रश्न, म्याक्सिमम टेकअप वेट किन कम गरियो? जहाज खरिद गर्दा सोझै एयरबससँग कारोबार किन गरिएन? सम्झौता भएको कम्पनीसँगै जहाज खरिद किन गरिएन? सम्झौतामा उल्लेख भएको भन्दा बढी रकम भुक्तानी किन गरियो? महालेखाले उठाएको प्रश्नको जवाब मन्त्रालयले किन दिएन?
कास्कीको पोखरामा खानेपानीको पाइपबाट हिलो आउन थालेको छ। खानेपानीका मुहानमा बनाइएका ट्याङ्कीहरू खुला राखिएका कारण घर घरमा पानी आउने पाइपमा हिलो आउन थालेको हो।
पोखरामा खानेपानीको पाइपबाट हिलो आउन थालेपछि स्थानीय चिन्तित भएका छन्। खानेपानीको मुहानमा बनाइएका ट्याङ्कीहरू खुल्ला भएका कारण हिलो तथा फोहोरले भरिएका छन्। एक पटक पानीको मुहानमा पुगेपछि कसैले पनि यो पानी पिउन योग्य छ भनी भन्दैनन्।
हेऱ्यौँ, यो चाहिँ पुरै लेदो लेदो भरिएको छ। खानेपानी संस्थानले चाहिँ यसलाई फिल्टरेसन गर्नुपर्ने अवस्था छ।
पोखराको पानी आपूर्तिको मुहान भोटी खोलामा सोझै ढलको र फोहोर पानी पाइपमा राखिन्छ भने मर्दी खोलाको पानीलाई पनि शुद्धिकरण बिना नै पाइपबाट पठाइएको छ। तर उपभोक्ताको धारामा भने हिलो आइरहेको छ। खानेपानी मन्त्रीले भने पछिल्लो चरणमा पोखराको पिउने पानी शुद्धिकरणका लागि आवश्यक काम सुरु भइसकेको बताउँछिन्।
केमिकलहरू राखेर विभिन्न प्रशोधन गरेर लैजाने। अर्को कुरो मुख्य मुहानहरूको सुरक्षा गर्ने, मानवजन्य फोहोरहरूबाट सुरक्षित राख्ने गरेर पनि हामी त्यसरी प्रशोधन गर्न सक्छौँ।
असार, साउन र भदौ महिनामा धमिलो पानी आउँछ। दैनिक 5 करोड लिटर पानी मर्दीबाट मात्रै आउँछ। तर वर्षाका कारण धमिलो भएको भनाई खानेपानी कार्यालयको छ। संस्थानले पोखराका 41,000 परिवारलाई पानी वितरण गर्दै आएको छ। मर्दी खोला, काली खोला, भोटी खोला र संस्थानसँगै बोरिङबाट पानी आयात गरेर पोखराभित्र वितरण हुन्छ। संस्थानले खाने पानीको प्रति युनिटको 25 रुपैयाँ लिन्छ। हरेक वर्ष 22 करोड हाराहारीमा पानी बेचेर संस्थालाई 2 करोड संस्थान पोखराले खर्च गरे पनि 20 करोड नाफा हुने अनुमान छ। संस्थाले 17 करोड रुपैयाँ अझै बजारबाट उठाउन बाँकी छ। कार्यालयका अनुसार 6 करोड सर्वसाधारणसँग र बाँकी सरकारी कार्यालयसँग बक्यौता उठाउन बाँकी छ। तर यति धेरै रकम उठाए पनि संस्थानले पानीको शुद्धिकरणमा ध्यान दिँदैन। पोखरामा 50 वर्षसम्मका पाइपहरू सञ्चालनमा छन्। पाइप फेरबदल गर्न समेत संस्थानले ध्यान दिएको छैन, जसका कारण उपभोक्ताको धारामा हिलो आइरहेको छ।
दक्षिण एसियाली राष्ट्रहरूको शिखर सम्मेलनका बेला सिँगारिएको राजधानीलाई फेरि एकपटक सिँगारिन थालिएको छ। यसपटक भने बिमस्टेक सम्मेलनको तयारीको रूपमा राजधानीलाई सिँगारिन थालेको हो।
राजधानी काठमाडौँमा चौथो बिमस्टेक सम्मेलन भदौ 14 र 15 गते हुँदैछ र यही सम्मेलनको लागि राजधानीलाई अहिले सिँगार्न लागि परेको छ। वर्षौंदेखि सडकमा धुलो, हिलो र खाल्डा खुल्डीबाट हैरान राजधानीवासी केही दिनका लागि भए पनि राहत पाउने भएका छन्। चौथो बिमस्टेक शिखर सम्मेलन काठमाडौँमा हुने भएपछि अहिले सरकारी निकायहरू टालटुले भए पनि राजधानीलाई सिँगार्नमा लागेका छन्। बिमस्टेक सम्मेलन भदौ 14 र 15 गते काठमाडौँमा हुँदैछ। सम्मेलनमा भारत, बङ्गलादेश, भुटान, श्रीलङ्का, थाइल्यान्ड र म्यानमारका शीर्ष नेता आउने कार्यक्रम छ। विभिन्न राष्ट्रका ठूला व्यक्तित्वहरू काठमाडौँ आउने भएपछि अहिले सडक विभाग खाल्टा खुल्टी पूर्णमा लागेको छ। अर्कातिर नेपाल टेलिकमले राजधानीलाई कुरूप बनाएको तारलाई व्यवस्थित गर्नतर्फ लागेको छ भने विद्युत प्राधिकरण पनि तार व्यवस्थापनमा व्यस्त देखिएको छ। दक्षिण एसियाली शिखर सम्मेलनका बेला पनि टालटुले काम गरी करोडौं रकम खर्च गरिएको थियो।
फेरि एकपटक यस्तै टालटुले काम सुरु भएको छ, तर राजधानीलाई सुन्दर बनाउन दीर्घकालीन योजना कहिल्यै आउँदैन।
प्रत्येक वर्ष हामी टाल्छौँ। यसपालि तपाईँले भन्नुभएको कुरो सही हो। हामी चाहिँ वास्तवमा प्रत्येक वर्ष बर्सात सकिन साथै हामी गर्थ्यौँ। यो वर्ष बिमस्टेकको कारणले अलिकति 15 दिन अगाडि सरेको मात्र हो।
बिमस्टेकको तयारीको रूपमा भइरहेको टालटुले कामले राजधानीवासीलाई केही दिनका लागि राहत त देला, तर विदेशी पाहुनालाई देखाउन भन्दा साँच्चीकै विकासमूलक कार्य भए राजधानीको मुहार फेरिन समय नलाग्ला। विदेशी राष्ट्र प्रमुखहरू नेपाल भ्रमणमा आउनुहुन्छ, त्यस पश्चात यहाँ कामको चट्टारो नै लाग्छ। वर्षौंदेखिको खाल्डा खुल्डी नपुरिएको सडक खण्डहरूमा खाल्डा खुल्डी पुरिन्छ र त्यसैगरी तार व्यवस्थापन र सडक डेन्ट पेन्टको कामहरू पनि गरिन्छ। त्योभन्दा अगाडि भने सरकारको ध्यान त्यतातर्फ पुग्न सक्दैन। एबी न्युज खबरका लागि क्यामेरामा प्रभात थापाका साथ किशोर चौधरी, काठमाडौँ।
यसैबीच बिमस्टेकको पूर्व सन्ध्यामा राजधानीमा भइरहेको टालटुले कामलाई तपाईँ के भन्नुहुन्छ भनेर हामीले सर्वसाधारणलाई सोधेका छौँ। उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
विदेशी पाहुना अब ठुला ठुला भिआइपीहरू जब आउनुहुन्छ, उहाँहरू केवल एक दिन आउनुहुन्छ, दुई दिन बस्नुहुन्छ, जानुहुन्छ। त्यतिखेरको लागि मात्रै सिँगार पेटार गरेर राम्रो देखाएर के गर्ने र? आखिर अरू बेला त हामीलाई त दुःखै भइरहेछ, देखिहालिराख्नु भएको छ।
10-12 दिन, 12-15 दिन पनि टिक्ने सम्भावना कम देखिन्छ। किनभने अहिले भर्खरै पानी आयो भने यो बगाएर लान्छ बेकारमा। जनतालाई यो दुःख सास्ती, जनताको छेउमा आँखामा छारो हाल्ने काम जस्तो मात्र देखिएको देखिन्छ अहिले हामीले सर्वसाधारणले देख्दाखेरि।
यो देखाउनलाई मात्रै हो, किनकि योभन्दा त अगाडि नै एकदम कच्ची नै गइरहेछ, उतातिरको बाटो हिलो छ, माटो छ, एकदम खाल्टाखुल्टी धेरै नै परिरहेछ। अनि यसलाई अझै राम्रोसँग अलि मर्मत गरेर सरकारको ध्यान केन्द्रित भयो भने अति नै राम्रो होला भन्ने लागिरहेछ।
यो त देखाउनेको लागि मात्रै होइन, हाम्रो जनतालाई चाहिँ दुःख दिने खालको चाहिँ प्रविधि हो यो चाहिँ, म यो भन्छु।
बाहिरी मान्छे आउँदा मात्र ध्यान दिन्छ होइन, नेपालीहरूलाई त मतलबै दिँदैन क्या। यो यस्तो चाहिँ अलि रोक्नै गर्नुपर्छ भन्ने मलाई लाग्छ।
प्रभा, बिमस्टेक सम्मेलनको पूर्व सन्ध्यामा जुन प्रकारले राजधानीका खाल्डा खुल्डीहरू पुरिँदैछ र यो टिकाउ भने त्यति भएको पाइँदैन। यसभन्दा अगाडि पनि हामीले यस्ता गतिविधिहरू देखेका छौँ। त्यसको स्थायी समाधानमा चाहिँ सरकारले ध्यान दिनुपर्ने देखिन्छ।
अवश्य पनि नयन, जुन हाम्रो नेपालमा चाहिँ यो प्रचलन भन्दा पनि केही फरक नपर्ला। जुन पहिले पनि नरेन्द्र मोदी प्रधानमन्त्री, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउँदा त्यस्ता कार्यहरू भइसकेको थियो भने यस पालि पनि यस्तो हुँदा यो कुरालाई चाहिँ लज्जास्पद भन्दा पनि अतिशयोक्ति नहोला। र यता प्रदेश नम्बर 2 का राज्य मन्त्रीलाई साधारण तारिकमा रिहा गरिएको छ र यही सम्बन्धी खबर अब विस्तृतमा। महोत्तरी जिल्ला अदालतले सशस्त्र प्रहरीका सहायक प्रहरी निरीक्षक थमन विक हत्याको अभियोग लागेका 2 नम्बर प्रदेशका सामाजिक विकास राज्यमन्त्री अभिराम शर्मालाई साधारण तारिकमा रिहा गरेको छ। सोमबार नै अदालतमा आत्मसमर्पण गरेका शर्मालाई अदालतले थुनछेक बहसपछि साधारण तारिकमा रिहा गर्न आदेश गरेको हो। उनीमाथि तराई मधेसका आन्दोलनकारीको कुटाईबाट सख्त घाइते भई एम्बुलेन्समा उपचारका लागि अस्पताल लैजाँदै गरिएका विकको हत्याको अभियोग छ। उच्च अदालत जनकपुरले पक्राउ गरी सम्बन्धित अदालतमा बुझाउन परमादेश जारी गरेपछि शर्मा अदालतमा उपस्थित भएका हुन्। मधेस आन्दोलनका क्रममा सशस्त्र प्रहरीका असै थमन विकको हत्या आरोपमा राज्यमन्त्री शर्मा सहित 28 जना विरुद्ध मुद्दा लागेको छ। असै विकको हत्या भएको थियो। घटनामा संलग्न भएको आरोपमा प्रहरीले अन्य 3 जनालाई पक्राउ गरिसकेको छ। सर्वोच्च अदालतले नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मालाई 48 घण्टाभित्र अदालतमा उपस्थित गराउन आदेश दिएको छ। आइतबार दायर भएको बन्दी प्रत्यक्षीकरण रिटमाथि सुनवाई गर्दै कायम मुकायम प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको एकल इजलासले सरकारसँग लिखित जवाब मागेको हो। सर्वोच्चले बाटोको म्याद बाहेक 48 घण्टाभित्र बन्दीसहित लिखित जवाब दिन भनेको छ। चन्दा उठाएको आरोपमा पक्राउ परेका उनलाई गैरकानूनी रूपमा थुनामा राखेको भन्दै छोरा नरेन्द्र बहादुर सिंह विकले बन्दी प्रत्यक्षीकरण रिट दायर गरेका थिए। विश्वकर्मा हाल प्रहरी हिरासतमा छन्। चन्दा ऐन 2030 अनुसार अनुसन्धान गर्न आइतबार मात्र उनलाई जिल्ला अदालत काठमाडौँले थप 3 दिन थुनामा राख्न आदेश दिएको थियो। नयन करोडौं चन्दा असुली गरेको अभियोगमा उनलाई थुनामा राखिएको थियो भने र गृहमन्त्री रामबहादुर थापाले पनि यस्तो कार्य गर्नेहरू अपराधी नै भएको बताएका थिए।
संसद बैठकमा त्यो कुरा गृहमन्त्रीले बताएका थिए भने जुन प्रकारले अहिले थुनामा रहेका खड्गबहादुर विश्वकर्मालाई बन्दी प्रत्यक्षीकरण रिट दायर भएको छ र सर्वोच्चले सरकारलाई कारण देखाउ आदेश जारी गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन United Cements, Pure OPC।
बाँकी खबरको साथमा
BCA, BIT, BBA, BE Computer at CIT Tinkune, Kathmandu.
नेपालकै उत्कृष्ट मध्ये एक तराई क्षेत्रकै गौरव होटल इच्छा, सिमरा 12।
स्कुल, कलेज तथा विभिन्न संघ संस्थाहरूका लागि ड्रेस उत्पादन गर्नु परेमा नसिब गार्मेन्ट उद्योगलाई सम्झनुहोस्।
ड्रग एडिक्सनको समस्या छ भने सम्झनुहोस् नार्को नेपाल, बुढा नीलकण्ठ।
जर्मनी लिपर ब्रान्डका लाइट्स अब नेपालमा। क्षमादेवी लाइट हाउस प्राली, कौशलटार, भक्तपुर।
त्वचामा थप्छ अझ सौन्दर्यता र निखारपन। जडीबुटीको शक्ति साबुन ओखती।
तार जाली प्रप्सटेका चाहिएमा अमात्य तार जाली 9851090155।
Comfortable, durable and fashionable.
हाम्रो बनोट सबैको छनौट, रन सुज नेभर स्टप।
बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार। विश्वास छ, माया छ, ह्युन्डाईले नै सबलाई खुसी दिन्छ। ह्युन्डाई परिवार।
बढ्दैछौँ हामी प्रगतिको पथमा, हातेमालो गर्दै समृद्धिको बाटोमा। पार गर्दै चुनौती पुग्नेछौँ गन्तव्यमा, विश्वास गर्छौँ सधैँ नै एकतामा। जित्नेछौँ हरेक बाधालाई, छुनेछौँ हामी हर उचाइलाई। हाम्रो माछापुच्छ्रे ब्याङ्क जहिले छ हाम्रो साथ।
माछापुच्छ्रे ब्याङ्क लिमिटेड, सबल, उत्कृष्ट एवं विस्तारित।
विमान खरिद र एभिन्युज खबरको माइक फालेको घटनाबारे सांसदहरूद्वारा जवाफ माग, अनियमितता नभएको पर्यटन मन्त्रीको दावी।
एबी न्युजमा इन्टरभ्यू दिइसकेका थिएँ, 19 मिनटको इन्टरभ्यू मेरो सकिएको थियो।
बिमस्टेक सम्मेलनको नाममा टालटुले काम, पाहुनालाई देखाउन भन्दा दीर्घकालीन काम गर्न सुझाव।
यो तपाईँहरूलाई त्यस्तो लागेको हो, हामी प्रत्येक वर्ष गर्छौँ।
प्रेस स्वतन्त्रता कुण्ठित भएको भन्दै देवानी कार्यविधि ऐनप्रति सञ्चारकर्मीको आपत्ति, अपराध संहिता ऐनलाई लिएर चिकित्सक पनि असन्तुष्ट।
रूपमा यसरी चलाइ उहाँनुपर्छ भन्ने कुरा त।
पोखरा खानेपानी संस्थानको चरम लापरवाही, शुद्धिकरण नगरी पठाउँदा घर घरमा पुग्यो हिलो पानी।
यो चाहिँ पुरै लेदो लेदो भरिएको छ। खानेपानी संस्थानले चाहिँ।
प्रदेश नम्बर 2 का राज्य मन्त्री शर्मालाई साधारण तारिकमा रिहा, नेकपा नेता विश्वकर्मालाई उपस्थित गराउन सर्वोच्चको आदेश।
सार्वजनिक यातायातको सिन्डिकेट अन्त्य कागजमै सीमित, रुट अध्ययन पूरा भए पनि व्यवस्थापनमा अन्यल।
काम मात्रै हाम्रो बाँकी हो, कार्यान्वयन पनि हामी गएका छौँ।
र ताइवानको राजधानी ताइपेई स्थित एक अस्पतालमा आग लागि कम्तीमा 9 जनाको मृत्यु, दर्जनौ घाइते।
नयन, अपराध संहिता ऐनलाई लिएर चिकित्सकहरू असन्तुष्ट भएका छन् र विरोधमा उत्रने घोषणा पनि गरेका छन्।
जसरी मुलुकी ऐनलाई प्रतिस्थापन गर्न भदौ 1 गतेबाट यो नयाँ व्यवस्था हुँदैछ, जसमा बिरामीको उपचारका क्रममा मृत्यु भयो भने त्यसको दोष चिकित्सकले लिनुपर्ने जुन व्यवस्था गरिएको छ, यसमा उनीहरूको आपत्ति रहेको छ। अबको क्रममा चिकित्सक विरोध सम्बन्धी प्रसङ्ग। भदौ 1 गतेबाट लागू हुने देवानी तथा फौजदारी संहिताका केही बुँदाहरूप्रति असहमति जनाउँदै चिकित्सकहरूले आन्दोलन घोषणा गरेका छन्। चिकित्सक सङ्घले सोमबार पत्रकार सम्मेलन गर्दै संहिता संशोधनको माग गरेको हो।
उपचारको क्रममा चिकित्सकको लापरवाहीको कारण बिरामीको मृत्यु वा अङ्गभङ्ग भएमा चिकित्सकलाई नै दोषी ठहराई जेल सजाय हुने व्यवस्थाप्रति चिकित्सकहरूले असहमति जनाएका हुन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपाल चिकित्सक संघले ऐन संशोधन नगरे भदौ 1 गतेबाट देशभरका चिकित्सकहरूले एप्रोन र लाइसेन्स नेपाल मेडिकल काउन्सिलमा बुझाउने चेतावनी दिएको हो।
केही पनि नभएको ठाउँमा लाइट के अरे मोबाइलको लाइट बालेर अथवा लालटिन बालेर। सबैलाई हामी के गर्छौँ भने यदि राज्यले यसलाई भनौँ न गरेन भने, यसलाई संवेदनशील भएन, यो समस्या समाधान गर्नेतिर लागेन भने लाइसेन्स नै काउन्सिलमा बुझाएपछि त्यो बिरामीले हेर्नु पऱ्यो, त्यसपछि ज्यान मार्ने उद्योगमा पर्ने पनि कुरा भएन, बिरामी हेर्दिनँ भन्ने कुरा पनि भएन।
संघले यथास्थितिमा उक्त ऐन अघि बढाए भदौ 1 गतेबाट बिरामी नजाच्ने चेतावनी पनि दिएको छ। नयाँ व्यवस्थाले उपचारका क्रममा कुनै कारणले बिरामीको मृत्यु भएमा चिकित्सकहरूलाई फौजदारी अभियोगमा मुद्दा चलाउने व्यवस्थामा चिकित्सकहरूको आपत्ति छ।
हुनुपर्ने प्रावधानले नेपालमा स्वास्थ्यकर्मीहरूका लागि कस्तो कानुनी राज्यको स्थापना गर्न खोजिएको छ? यो गम्भीर र संवेदनशील पक्षलाई नेपाल सरकारले अविलम्ब सम्बोधन नगर्ने हो भने कुनै पनि स्वास्थ्यकर्मीहरूले हाल प्रदान गर्दै आइरहेको सेवा प्रवाह गर्न नसक्ने कुरा निश्चित छ।
मुलुकी अपराध संहिता ऐनको नयाँ व्यवस्थामा चिकित्सकको लापरवाहीको कारण उपचारको क्रममा बिरामीको मृत्यु भएमा वा अङ्गभङ्ग भएमा 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवानाको प्रावधान छ। यस्तै हेलचेक्राइको क्रममा मृत्यु भएमा वा अङ्गभङ्ग भएमा भने 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुने उल्लेख छ। यस्तो व्यवस्थाको सेवाग्राहीले भने स्वागत गरेका छन्। यसले चिकित्सकको लापरवाहीबाट बिरामीको मृत्यु हुने घटना कम हुने उनीहरूको विश्वास छ।
नागरिकको नाताले चाहिँ सबैलाई चाहिँ बचाउने बाँच्ने अधिकार सबैको हुन्छ। त्यो लापरवाहीबाट जसले लापरवाही गरेर कानुनको दायरामा आउनै पर्छ।
यो त सबैको लागि राम्रै हो, जस्तो कि हाम्रो जनताको लागि पनि उहाँको लागि पनि। अब उहाँले लापरवाही जसले गल्ती गर्दा सजाय चाहिँ यो त हुनु पर्यो।
चिकित्सकहरूले भने नयाँ ऐन मार्फत सरकारले अस्पताल तोडफोड गर्दै रकम असुल्ने पेशेवरलाई प्रोत्साहन गरेको दावी गरेका छन्, जसका कारण चिकित्सकको सेवालाई निरुत्साहित गर्दै आपराधिक कार्यमा संलग्न व्यक्तिको दर्जा दिने व्यवस्थाले आगामी दिनमा सेवा दिन नसक्ने परिस्थिति सृजना भएको उनीहरूको भनाइ छ। चिकित्सकलाई सिधै दोषी बनाउने कानुन लागू भए सामान्य उपचारमा समेत चिकित्सकहरूले जोखिम नमोल्ने जस्ता खराब पक्ष देखिन सक्ने चिन्ता समेत उनीहरूले व्यक्त गरेका छन्।
उपचारको क्रममा बिरामीको मृत्यु भएपछि रुकुम पश्चिमको राप्ती समाज अस्पतालमा तोडफोड भएको छ। मुसिकोट नगरपालिका 1 सल्लेमा रहेको अस्पतालमा मृतकका आफन्तले ढुङ्गा प्रहार गरेका हुन्। ढुङ्गा प्रहारबाट अस्पतालको झ्यालका सिसा फुटेका छन्। त्रिवेणी गाउँपालिका 9 का वडा सदस्य समेत रहेका 27 वर्षीय कमल रावलको सोमबार बिहान राप्ती समाज अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। स्वास्थ्यकर्मीको लापरवाहीका कारण बिरामीको मृत्यु भएको भन्दै आक्रोशित आफन्तले अस्पतालमा तोडफोड गरेका थिए। राहुल शनिबार टाउको दुख्ने समस्या देखिएपछि अस्पताल भर्ना भएका थिए। हिँडेरै अस्पताल पुगेका बिरामीको मृत्यु हुनु स्वाभाविक नभएको भन्दै आफन्तले छानबिन गरी क्षतिपूर्तिको माग गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकमा सांसदहरूले कर वृद्धि, बिमस्टेक तयारी लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराएका हुन्। संसद बैठकमा सत्तारूढ नेकपाका सांसद हृदय त्रिपाठीले स्थानीय तहको कर विरुद्धको आन्दोलन सुरु भइसकेको भन्दै तत्काल समस्या सम्बोधन नभई सङ्घीयता खतरामा पर्ने चेतावनी दिए।
परेवा जे देख्यो त्यसैमा कर लगाइदिने, साइकल अब हुँदा हुँदा अब मान्छे देख्यो भने मान्छेमाथि कर लगाउने स्थिति आइसक्यो सभामुख महोदय।
उनले स्थानीय सरकारले मनोमानी ढङ्गले कर वृद्धि गरेको भन्दै नियन्त्रणमा सरकारले गम्भीरता देखाउनु पर्ने उल्लेख गरे। कङ्ग्रेस सांसद गगन थापाले भदौ 14 र 15 गते राजधानीमा हुन लागिरहेको बिमस्टेकका सन्दर्भमा टालटुले विकासप्रति व्यङ्ग्य गर्दै शिखर सम्मेलनमा सहभागी हुन आउने पाहुनालाई फरक फरक होटलमा राख्न आग्रह गरे।
पाहुनाहरूले राजधानीको सडकमा भएको खाल्डो हिलो मैलो देखे भने इज्जत जाने मान्यतालाई आत्मसात गर्दै हाम्रो सरकारले रातारात खाल्डो हिलो मैलो पुर्नेछ र बेथिति हटाउनेछ भन्ने कुरामा म पूर्णतः विश्वस्त छु।
बैठकमा सांसदहरूले बलात्कारका घटना रोकथामका लागि सभामुखमार्फत सरकारको ध्यानाकर्षण गराए। देशभर बलात्कार र बलात्कारपछि हत्याका घटना दोहोरिएका बेला सरकार उदासीन भएको राप्रपा सांसद राजेन्द्र लिङ्गदेन, नेकपाकी पवित्रा निरौलाले आरोप लगाए।
देशभरि बालिका महिलाहरूमाथि हिंसा, हत्या र बलात्कारका घटनाहरू घटिराखेका छन्। यसको म घोर निन्दा र भर्त्सना गर्न चाहन्छु।
त्यस्तै सांसदहरूले 33 किलो सुनको अनुसन्धान रोकिएको विषयमा पनि सरकारको ध्यानाकर्षण गराए। अनुसन्धान सुरु गर्दा के के नहोला जस्तो गरे पनि पछिल्लो समय दोषीलाई जोगाउन सरकार नै लागेको सांसदहरूको आरोप छ। सरकारले सिन्डिकेटको अन्त्य गरेसँगै सार्वजनिक सवारी साधनमा सुरक्षित र सुविधाका साथ यात्रा गर्न पाउने अपेक्षा धेरै यात्रुको थियो। तर सिन्डिकेट खारेज भएको 3 महिना बितिसक्दा पनि सार्वजनिक यातायातमा देखिएका समस्या जिउका त्यौं छन्।
सरकारले यातायात क्षेत्रमा रहेको एकाधिकारको अन्त्य गरेसँगै यसमा रहेका विकृतिको अन्त्य र सुधार हुने अधिकांश सर्वसाधारणको अपेक्षा थियो। उनीहरू सहज र सुरक्षित यात्रा गर्न पाउने आशमा पनि थिए। तर सरकारी घोषणा भएको 3 महिना बितिसक्दा पनि सिन्डिकेट अन्त्य कागजमा मात्र सीमित भएको छ। सरकार मात्र होइन, व्यवसायीले पनि सिन्डिकेट अन्त्यको घोषणामा प्रतिबद्धता जनाएका थिए। तर यो 3 महिनामा व्यवसायी मात्र होइन, सरकार पनि तैचुप मैचुप अवस्थामा छन्। तिनै बस, तिनै चालक, तिनै सहचालक र उस्तै व्यवहार। न सवारी साधन थपिएका छन्, न त यात्रुले यात्रामा पहिलाभन्दा केही फरक र सजिलो नै महसुस गर्न पाएका छन्।
पहिला सिन्डिकेट हुँदा पनि उस्तै थियो हालत होइन, अहिले नहुँदा पनि उस्तै छ। हामी अब बिहान बेलुका गाडी चढ्ने क्रममा नि कहिले पनि राम्रोसँग सिट पाएर बसेको अवस्था छैन, जहिले पनि उभिएरै यात्रा गरिराख्नु परेको छ। अनि यसले जसले गर्दा अब हामीले दुःख पाएकै छौँ।
एउटा नारामा मात्रै सरकारले युज गर्यो होइन, तर चाहिँ व्यवहारिक रूपमा हेर्ने भने पालना भएको छैन।
जुन हामीले शास्ति पहिल्यै भोगिरहेका थियौँ त्यही शास्ति अहिलेसम्म छँदैछ।
विकल्प नसोची र नदेखी गरिएको सिन्डिकेट अन्त्य यति बेला नारा र प्रचारमा सीमित बन्न पुगेको छ। सर्वसाधारणसँग चासो राख्ने कुनै पनि क्षेत्रको परिवर्तन भएपछि त्यस क्षेत्रको परिवर्तनको महसुस आम सर्वसाधारणले गर्न पाउनुपर्छ। सरकारले सिन्डिकेट अन्त्यको घोषणा त गर्यो, तर व्यवहारमा भने कार्यान्वयन अहिलेसम्म हुन सकेको छैन। सिन्डिकेट अन्त्य भएको घोषणा गरेको सरकारले यातायात क्षेत्रमा रहेका विकृतिहरू अहिलेसम्म पनि सामान्यभन्दा सामान्य विकृतिको समाधान पनि गर्न सकेको छैन। यातायात क्षेत्रमा सिन्डिकेट अन्त्य भएको घोषणा गरेसँगै सरकारले यातायात क्षेत्रलाई व्यवस्थित गर्न कार्यदल गठन गरेको थियो। समग्र ऐन, नियम, कानुनी व्यवस्था, रुट अध्ययन, बस पार्क व्यवस्थापन, बिमा लगायत यातायात क्षेत्रमा देखिएको समस्यालाई सम्बोधन गर्ने गरी कार्यदलले 30 दिनभित्रमा अर्थात् असार 17 गते सरकारलाई प्रतिवेदन बुझाउनु पर्ने थियो। तर पूर्ण प्रतिवेदन यति बेलासम्म पनि बुझाइएको छैन।
समयभित्रै चाहिँ कार्यदलले चाहिँ आफ्नो प्रतिवेदन दिन्छ र हामी चाहिँ अब नीतिगत रूपमा तयार भयौँ भनिसके पछाडि संरचना पनि हाम्रो त्यही अनुसार चाहिँ तयार भएका छन्। अब हामी नीति र संरचना भइसके पछाडि कार्यान्वयन गर्ने काम मात्रै हाम्रो बाँकी हो। कार्यान्वयन पनि हामी गएका छौँ। केही ठाउँमा जस्तो सहरी इलाकामा हेऱ्यो भने त्यहाँ चाहिँ ठुला सवारी साधनहरू चाहिँ भित्रेका छन् भने अब हामी विद्युतीय सवारी साधन पनि भित्राउनुपर्छ भनेर चाहिँ लागिरहेका छौँ।
सरकारका मन्त्रीहरूबीच नै कार्यक्षेत्र विवाददेखि व्यवसायका विभिन्न मागले पनि सिन्डिकेट अन्त्यको अनुभूति सर्वसाधारणले गर्न पाएका छैनन्। सरकारले जनतालाई प्रभाव पार्ने गरी यातायात क्षेत्रमा कुनै परिवर्तन ल्याउन नसक्दा सिन्डिकेट हटाउने अभियान केवल चर्चा मात्र बनिरहेको छ। एबी न्युज खबरका लागि क्यामेरामा किरण न्यौपानेका साथ दीपक अर्याल, काठमाडौँ।
प्रवाह यातायात क्षेत्रमा जुन सिन्डिकेटको कुरा यो सरकारले गठन हुँदा ताका ल्याएको थियो र केही सफल भयो जस्तो गरिए तापनि त्यसमा असफल देखिएको छ र सरकारको 5 महिनाको जुन काम गराइमा प्रमुखताका साथ यो विषयलाई पनि समावेश गरेको छ।
हो नाइन, र जुन सिन्डिकेट त लिएर आइयो तर सर्वसाधारणले भने शास्ति पाउन भने छोडेका छैनन्। र आज नयन साउने सोमबार, अन्तिम सोमबारको रूपमा आजलाई लिइन्छ भने यो भगवान शिवजीको प्रिय महिना र दिन पनि मानिन्छ
भक्तजनहरू शिवालयमा गएर चाहिँ आराधना, पूजा आराधना पनि गरेका छन्।
पक्कै पनि। र यही सम्बन्धी खबर अबको क्रममा। साउन महिनाको अन्तिम सोमबार पशुपति लगायत देशभरका शिव मन्दिरहरूमा दर्शनार्थीको बाक्लो घुइँचो लाग्यो।
हिन्दू धर्मावलम्बी महिलाहरूले साउने सोमबार व्रत बसी शिवको पूजा आराधना गरे मनोकांक्षा पूरा हुने जनविश्वास रहिआएको छ।
यस वर्षको अन्तिम सोमबार पशुपति लगायत देशभरका शिव मन्दिरमा भक्तजनहरूले पूजा आजा गरे। विवाहित महिला आफ्नो घर परिवार र श्रीमानको दीर्घायुको कामना गर्दै व्रत बस्ने गर्दछन्। साउन महिनाभर लसुन, प्याज र माछा मासु नखाई उनीहरू शिवको पूजा आराधना गर्ने गर्छन्। भगवान शिवको प्रिय महिना साउन र बार सोमबार भएकाले यस दिन व्रत गरी पूजा आजा गर्ने एवं नदी, ताल, तलाउ लगायत पवित्र तीर्थस्थलबाट जल ल्याएर चढाउने परम्परा समेत छ।
कुरो श्रीमानको दीर्घायु होस्, राम्रो होस्, चिरायु होस् भनेर त्यसमा आफ्नो घर परिवारको, छोराछोरीको, विदेश गएका छोराछोरीको अनि आफ्नो धर्म पनि होस्, राम्रो होस्, सुख शान्त बाँच्न पाइयोस्।
शान्ति होस् घर परिवारलाई सबैलाई भनेर हामी व्रत बस्छौँ सोमबार सोमबार।
देवताको पनि देवता मानिने महादेवको विशेष उपासना गरे मनोकांक्षा पूरा हुने जनविश्वास रहिआएको छ। भगवान शिवको प्रिय महिना साउनको सोमबारको व्रत बसे दाम्पत्य जीवन सुखमय, पारिवारिक एवं सन्तान र परिवारको सुख शान्तिका लागि पुरुष महिला दुवैले व्रत बस्ने गर्छन्।
जसले यो जल चढाउँछ, म मेरो पूजा गर्छ, 5वटा सोमबार दिन्छ, उसलाई भारी कोटी कोटी म एउटा वरदान दिन्छु भनेर चाहिँ पहिल्यै सत्ययुगमै अथवा यो सृष्टिकालमै उहाँले भन्नुभएको छ।
हिन्दू धर्मावलम्बीहरूले साउन महिनालाई पवित्र एवं धार्मिक आस्थाको महिनाको रूपमा समेत लिने गरिन्छ। यस वर्ष साउन महिनामा 4वटा सोमबार परेको थियो। साउनको सोमबार व्रत गरेमा मनको इच्छा पूरा भई अटल सौभाग्य प्राप्त हुने धार्मिक विश्वास छ। 4वटा सोमबारमा व्रत बसी यस वर्षको साउने सोमबारलाई विदाई गरिएको छ। क्यामेरामा मनोज खड्काका साथमा शिवानी बुढाथोकीको रिपोर्ट।
स्याङ्जाको प्रसिद्ध धार्मिक स्थल छाया क्षेत्र छाङछाङदी मन्दिरमा साउनको अन्तिम सोमबारमा दर्शनार्थीको घुइँचो लागेको छ। बिहानै 4 बजेदेखि भगवान शिवको पूजा आराधना गर्न मन्दिरमा बाक्लो भिड लागेको हो।
स्याङ्जाको प्रसिद्ध छाया क्षेत्र छाङछाङदी मन्दिरमा दर्शनका लागि पाल्पा, कास्की, गुल्मी, पर्वत र तनहुँबाट समेत भक्तजनहरू आउने गर्छन्।
यहाँ चाहिँ हाम्रो आस्था विश्वास हो। यहाँ आइसकेपछि आफूले मनमा आँटेको कुराहरू पुग्छ, त्यो विश्वास हाम्रो रहिआएको छ।
पत्नीको आत्मदाहबाट वियोग बनेका शिवले सती देवीलाई बोकेर पृथ्वी परिक्रमा गर्ने क्रममा छाङछाङदीमा सतीका अन्तिम भाग पतन भएको किंवदन्ती छ।
यहाँ सतीदेवीको शेषाङ्ग पतन भएको हुनाले यहाँ शक्तिपीठको रूपमा शिवलिङ्ग यहाँ उत्पत्ति भएको र शक्तिपीठको रूपमा हामी यसलाई मान्दै आएका छौँ।
सिद्धार्थ राजमार्गमै रहेको छाङछाङदी मन्दिरको प्रवेशद्वारमा छिरेपछि करिब 500 मिटरको दूरीमा मन्दिर छ। साउने सोमबार मात्र होइन, यो मन्दिरमा छाङछाङदीको उत्पत्तिदेखि नै स्वस्थानी व्रतकथा अवधिभर माघ महिना महाशिवरात्रि, हरिशयनी एकादशी, हरिबोधनी एकादशी, कृष्ण जन्माष्टमीको दिन दर्शनार्थीको भिड लाग्ने गर्छ।
दार्चुलामा पहिलो पटक डेंगूका रोगी भेटिएका छन्। महाकाली नगरपालिका 3 का 32 वर्षीय रमेश लोहारमा डेंगूको संक्रमण देखिएको हो। 7 दिनसम्म पनि लोहोरको स्वास्थ्य अवस्थामा सुधार नआएपछि थप उपचारका लागि धनगढी पठाइएको छ।
75 साल 4 महिना 22 गते पत्ता लागेको एउटा हाम्रो रमेश लोहार भन्ने व्यक्तिमा डेङ्गु देखा परेको थियो। अब उहाँलाई चाहिँ हामीले चाहिँ योभन्दा रिफ्रेस ठाउँ भनेको चाहिँ धनगढी अथवा के अरे नेपालगञ्ज जानु भनेर रेफर गरेको।
विगतमा तराईमा मात्रै देखिने डेंगूका बिरामी दार्चुला सदरमुकाममा भेटिनुलाई स्वास्थ्य कर्मीले अनौठो मानेका छन्। पहाडी क्षेत्रका लागि यो रोग नौलो हो। यसअघि यो रोग तराई क्षेत्रका 22 जिल्लामा मात्रै भेटिएको थियो। दार्चुलामा गत असारमा कालाजार र हेपाटाइटिसको संक्रमण देखिएको थियो। जलवायु र मौसममा भइरहेको परिवर्तनका कारण जीवाणु र परजीवी पहाडी जिल्लामा पुगेको अनुमान स्वास्थ्यकर्मीले गरेका छन्। दाङका खहरे खोलामा पुल नबन्दा यात्रुले शास्ति खेपिरहेका छन्। खोलामा आएको बाढीका कारण सवारी साधन आवत जावत गर्न नसक्दा यात्रुले शास्ति खेप्न बाध्य भएका हुन्।
पानी आउँछ
यो दाङले हरेक वर्ष भोग्ने गरेको समस्या हो। जिल्लाको लमही घोराई हुँदै तुलसीपुर सडक खण्डमा पर्ने नदी एवं खोलाहरूमा आउने बाढीले हरेक वर्ष यात्रुहरूलाई सताउने गर्छ। राप्तीका जिल्लाहरूका लागि मुख्य रहेको यो सडक खण्डमा बबई नदी सहित 9वटा खहरे खोलाहरू छन्। यी खोलाहरूमा पुल नै छैन, जसका कारण मध्यम खालको वर्षाले पनि आउने बाढीले साना सवारी साधन दैनिक जसो ठप्प हुने गर्छन् भने ठूला सवारी साधन घण्टौसम्म रोकिन्छन् अनि यात्रुहरू अलपत्र पर्छन्। समयमा गन्तव्य स्थानमा पुग्न नसक्ने भएकाले ढुक्क भएर यात्रामा हिँड्न सक्ने अवस्था नभएको यात्रुहरूको भनाइ छ।
जहिले पनि यस्तै शास्ति भइरहेछ हजुर। के अरे यो लमैदेखि पश्चिम पुरन्धारासम्म अब मन के अरे ढुकचुक ढुकचुक भएर मन दोधार भएर घरबाट निस्किनु पर्ने स्थिति छ।
अब म घोराइबाट पश्चिम बागमारी जान लागेको मान्छे, मेरो घर। यो खोला, यो स्याहार खोलामा मात्रै कुरेको मैले 3 घन्टा भयो।
यो सडकमा पुलहरू नहुँदा वर्षौंदेखि यात्रुहरूले समस्या त भोग्दै आएका छन्। पछिल्ला वर्षहरूमा पुल बनाउनका लागि कचोइ भत्काइएको छ, जसले गर्दा झनै समस्या थपिएको छ।
घोराईदेखि लमैसम्म र लमै घोराईदेखि तुलसीपुरसम्मका यी खोलाहरूमा पुलको अस्तव्यस्तताले गर्दाखेरि यो समस्याहरू जनताले भोगिरहेको छ। यसमा सरकार मौन छ।
यी खोलाहरूमा आउने बाढीले सवारी साधन नबगेको वर्ष नै छैन भने कैयौं मानिसहरूले त्यही बाढीमा बगेर ज्यान गुमाइसकेका छन्। एभिन्युज खबरका लागि आरके शीतल, घोराही, दाङ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जथाभावी लगानी नगर्न लघु वित्तीय संस्थाहरूलाई चेतावनी दिएका छन्। सोमबार काठमाडौँमा आयोजित स्वावलम्बन विकास केन्द्रको 27औं वार्षिकोत्सव तथा लघु उद्यमशीलता विकास पुरस्कार समारोहलाई सम्बोधन गर्दै अर्थमन्त्री खतिवड़ाले लघुवित्त संस्थाहरूलाई जथाभावी लगानी नगरी ग्रामीण क्षेत्रमा जान आग्रह गरेका हुन्। उनले गरिबी घटाउने लक्ष्यका साथ दुर्गम ग्रामीण क्षेत्रमा पुग्न लघुवित्त संस्थाहरूलाई आग्रह गरे।
उद्यमशीलता विकास गर्ने र पुँजी परिचालन गर्ने अरू संस्था पनि त्यहाँ जानु जरुरी छ।
अर्थमन्त्री खतिवड़ाले गरिबी घटाउँदै लैजाने अभियानमा सरकारले लघुवित्त संस्थाहरूसँग सहकार्य गरेर अघि बढ्न चाहेको पनि स्पष्ट पारे। अर्थमन्त्री खतिवड़ाले चरम गरिबी र अभाव भएको ग्रामीण क्षेत्रमा जानका लागि स्थानीय तहसँग आवश्यक सहकार्य गर्न पनि लघुवित्त संस्थाहरूको ध्यान आकर्षण गराए। अर्थमन्त्री खतिवड़ाले ब्याजदरलाई व्यवस्थित बनाउन पनि ब्याङ्क तथा वित्तीय संस्थालाई पुनः निर्देशन दिए। महालेखा परीक्षक टङ्कमणि शर्मा दंगालले संविधानको परिधिभित्र रहेर कर कार्यान्वयनमा लैजान सरकारको गम्भीर ध्यान आकर्षण गराएका छन्। सोमबार काठमाडौँमा आयोजित नेपालको संघीय संरचनागत कर प्रशासनमा लेखा परीक्षकको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा महालेखा परीक्षक दंगालले कर कार्यान्वयनका सम्बन्धमा कमी कमजोरी भए तत्काल सच्याउन पनि सरकारसँग माग गरेका हुन्। उनले कर सम्बन्धी निजी क्षेत्रको गुनासो सम्बोधन गर्न ढिलाइ नगर्न पनि सरकारलाई सुझाव दिए।
परीक्षण गर्ने मेरो जिम्मेवारी भएको कारणले गर्दा यो विषयहरू संविधान, ऐन, कानुन आदि इत्यादिसँग चाहिँ मिलेको छ अथवा छैन भन्ने सन्दर्भमा पनि हामीहरूले छलफल गर्छौँ। त्यो कुरा।
महालेखा परीक्षक दंगालले संघ, प्रदेश र स्थानीय तहले लिने करको क्षेत्र संविधानमा स्पष्ट व्यवस्था गरिएको पनि स्मरण गराएका छन्। महालेखा परीक्षक दंगालले स्थानीय, प्रदेश र संघीय सरकारको लेखा परीक्षण सम्बन्धी प्रतिवेदन छुट्टा छुट्टै तयार पार्ने जानकारी पनि दिए। उनले तिनै तहको सरकारलाई बेरुजु लगायतका आर्थिक अनियमितता नगर्न पनि सचेत गराए। अबको पालो एभिन्युज एट बिजनेसको।
सोमबार शेयर बजारमा नेप्से परिसूचक बढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि बढेको छ। परिसूचक नेप्से बजार खुलेदेखि निरन्तर बढ्दै बन्द भएको हो।
परिसूचक नेप्से बढे पनि कारोबार रकममा सामान्य गिरावट आएको छ। सोमबार 10.43 अङ्कले बढेर परिसूचक नेप्से 1174.37 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 2.24 अङ्कले बढेर 247.94 अङ्कमा बन्द भएको छ। सोमबार सेयर बजारमा नयाँ लगानीकर्ता आकर्षित हुँदा परिसूचक नेप्से वृद्धि भएको हो। सोमबार 157 कम्पनीको 16,96,61,431 रुपैयाँ भन्दा माथिको 5,33,492 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका समूहहरूमध्ये होटल समूह बाहेक सबै समूहमा परिसूचक बढेका छन्। बैंकिङ, विकास बैंक, जलविद्युत, फाइनान्स, निर्जीवन बिमा, जीवन बिमा उत्पादन तथा प्रशोधन, अन्य लघुवित्त लगायत समूहका परिसूचक बढेको हो। नेपाल लाइफ इन्सुरेन्स कम्पनीको 1 करोड 20 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से बढेसँगै आरम्भ माइक्रो फाइनेन्स वित्तीय संस्थाका लगानीकर्ताले भने 9.04% कमाएका छन्। सपोर्ट माइक्रो फाइनेन्स वित्तीय संस्थाका लगानीकर्ताले भने झन्डै 10% गुमाएका छन्। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका राम्रा कम्पनीको मूल्यमा वृद्धि नहुँदा नेप्से निरन्तर घटिरहेको थियो। तर सोमबार भने सेयर बजारमा करेक्सन आउँदा नेप्से परिसूचक बढेको हो।
नयन, यी थिए आर्थिक खबर आजको एभी न्युज एट बिजनेसमा।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
विमान खरिद र एभिन्युज खबरको माइक फालेको घटनाबारे सांसदहरूद्वारा जवाफ माग, अनियमितता नभएको पर्यटन मन्त्रीको दावी।
एबी न्युजमा इन्टरभ्यू दिइसकेका थिएँ। 19 मिनटको इन्टरभ्यू मेरो सकिएको थियो।
बिमस्टेक सम्मेलनको नाममा टालटुले काम, पाहुनालाई देखाउन भन्दा दीर्घकालीन काम गर्न सुझाव।
यो तपाईँहरूलाई त्यस्तो लागेको हो, हामी प्रत्येक वर्ष गर्छौँ।
प्रेस स्वतन्त्रता कुण्ठित भएको भन्दै देवानी कार्यविधि ऐनप्रति सञ्चारकर्मीको आपत्ति, अपराध संहिता ऐनलाई लिएर चिकित्सक पनि असन्तुष्ट।
रूपमा यसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा त।
पोखरा खानेपानी संस्थानको चरम लापरवाही, शुद्धिकरण नगरी पानी पठाउँदा घर घरमा पुग्यो हिलो पानी।
यो चाहिँ पुरै लेदो लेदो भरिएको छ। खानेपानी संस्थानले चाहिँ।
प्रदेश नम्बर 2 का राज्यमन्त्री शर्मालाई साधारण तारिकमा रिहा, नेकपा नेता विश्वकर्मालाई उपस्थित गराउन सर्वोच्चको आदेश।
सार्वजनिक यातायातको सिन्डिकेट अन्त्य कागजमै सीमित, रुट अध्ययन पूरा भए पनि व्यवस्थापनमा अन्यल।
सरकारले यातायात क्षेत्रमा रहेको एकाधिकार।
काम मात्रै हाम्रो बाँकी हो, कार्यान्वयन पनि हामी गएका छौँ।
र ताइवानको राजधानी ताइपेई स्थित एक अस्पतालमा आग लागि, कम्तीमा 9 जनाको मृत्यु, दर्जनौ घाइते।
अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। नेपालमा काम नपाएर विदेश जाने नेपालीको संख्या एकदम नै धेरै छ। के साँच्चै काम छैन त नेपालमा? होइन, किनकि काम दिने मानिसहरूले चाहिँ सिप भएका नेपाली नै पाउँदैनन्। सक्षमतातिर बहसमा बालबालिका। गाउँमा भुइँचालोमा भत्केका घर बनाउन सिपालु काम गर्ने कर्मी नै पाइँदैन, सहरमा प्लम्बर पाइँदैन। त्यसैले यस्तै खाले सिप सिकेर केही किशोर किशोरी सक्षमतातिर अगाडि बढ्दैछन्।
16 वर्षीय सन्तोष परियार यतिखेर धाराका टुटी पाइप बनाउँदै हुनुहुन्छ। यो भक्तपुरको सानोठिमी प्राविधिक शिक्षालय हो। यहाँ गरिब, हिंसामा परेका, सडकमा उत्रिएका र बाल बिजाइ गरेका बालबालिकालाई प्राविधिक शिक्षा दिएर फेरि समाजमै फर्काइन्छ। सन्तोषलाई पनि बाल सुधार गृहले काठमाडौँ स्थित दरबारमार्गको सडकबाट उद्धार गरेको हो। त्यसपछि जीवन चलाउनको लागि केही सिप चाहिन्छ भनेर सानो ठिमी प्राविधिक शिक्षालयले निशुल्क तालिम प्रदान गर्दैछ।
मैले जेठदेखि लिएको मलाई यहाँ रमाइलो भइरहेछ। मलाई ट्रेनिङ सानैदेखि सिक्न मन लाग्थ्यो अनि यहाँ ट्रेनिङ पाउँछ भन्ने बित्तिकै मेरो मन कस्तो सिरिङ्ग भएको थियो। ट्रेनिङ सिक्न मलाई सानैदेखि राम्रो लाग्थ्यो अनि मैले अहिले प्लम्बिङको लिइरहेको छु ट्रेनिङ।
यहाँ welding, mobile, tailoring, electrical, press, plumbing र अटोमोबाइल मर्मतका तालिमहरू सिकाइन्छ। यहाँ तालिम लिने बालिकाहरूको चासो सिलाइमा भन्दा प्लम्बिङमै बढिरहेको छ। तालिम लिने 75% बालबालिकालाई होस्टेलमा राख्ने र निशुल्क ट्रेनिङ दिने गर्दछ।
प्लम्बिङ केटीहरूले सिक्दा पनि आफ्नो केटाहरूभन्दा पछाडि नपर्न सकोस्, केटीहरूमा पनि यस्तो साहस हुनुपर्छ र गर्नुपर्छ भन्ने पनि धारणा राखेर यो प्लम्बिङमा आएँ कि।
तालिमको अवधि 1 वर्ष हुन्छ। अवधि पुरा भएपछि सिटिभिटीबाट जाँच लिइन्छ। त्यसमा पास भएपछि यी बालबालिकाहरूले आआफ्नो समुदायमा गएर सजिलै काम गर्ने अवसर पाउँछन्।
मैले प्लम्बिङ सिक्दैछु अनि भोलिका दिनमा गएर हामीले हाम्रो सानो धारा पनि जोइन्ट गर्नको लागि अरूसँग सहयोग माग्नुभन्दा आफूले आफूले गर्नुपर्छ भन्ने सिपले म यो उद्देश्यले म यो प्लम्बिङ सिक्दैछु।
ठुलाका अगाडि बोल्नै हुँदैन भन्ने नेपाली समाज बिस्तारै फेरिँदैछ। अब त बालबालिका बहस नै गर्न थालेका छन्।
क्लासिक ग्रुपले गत साता सिन्धुपाल्चोकमा आयोजना गरेको समृद्धिका लागि बहस यात्रा 2075 कार्यक्रममा श्री कृष्ण रत्नगंगा माध्यमिक विद्यालयका प्रतीक अर्याल उत्कृष्ट भएका छन्। बहसमा बालबालिकाले नेपाली संसदमा बहस कसरी हुन्छ, राजनीति गर्ने व्यक्ति शिक्षित हुनुपर्छ कि अशिक्षित हुनुपर्छ भन्ने विषयमा माथिल्लो सदन र तल्लो सदनबीच बहस गरेका थिए। यो कार्यक्रममा जिल्लाका तीन स्थानीय तह लिसाङ्खु पाखार गाउँपालिका, सुनकोशी गाउँपालिका र चौतारा साङ्गा चोकगढी नगरपालिकाभित्रका विद्यालयका बालबालिकाहरूले बहस गरेका थिए। कार्यक्रममा श्री कृष्ण रत्न गंगा माध्यमिक विद्यालयका प्रतीक अर्याल, सुस्मिता बस्नेत, एकता बोर्डिङ हाई स्कुलका कमल थापा र ममता श्रेष्ठ, महेन्द्र द्वय माध्यमिक विद्यालयका नमुना केसी र दावा तामाङले सत्तापक्ष र प्रतिपक्ष भएर आफ्नो धारणा राखेका थिए। बालबालिकाले संसदमा जस्तै गरी एकले अर्काको धारणाको खण्डन पनि गरेका थिए।
हस् त आजलाई यति नै। नयाँ पुस्ता हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।
अब पालो एबी न्युज एट मौसमको।
एबी न्युज एट मौसमको साथमा।
आज देशका अधिकांश स्थानमा वर्षा भयो। आज राति पनि अधिकांश स्थानको आकाश बादलले ढाक्नेछ। पूर्वी, पश्चिम तथा मध्य भेगका एक दुई स्थानमा भने भारी वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशका विभिन्न स्थानको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
यति नै।
एबी न्युज खबरका यससहित अन्य विस्तृत खबरका लागि www.abnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
नमस्कार।